मान्य सदस्य यशोदा कुमारी। मान्य सदस्य यशोदा कुमारी। मान्य सदस्य यशोदा कुमारी। मान्य सदस्य बसुमाया तामाङ।
सम्माननीय सभामुख महोदय, हाम्रो 60% जनशक्ति कृषिमा आधारित छ। अझ रैथाने कृषि र हाम्रा खानपान हाम्रो चिनारी हो, चाहे त्यो हिमालको भोटे चिया होस् या तराईको तरुवा या सुदूरको रोडदेखि पूर्वको तोङबा। सम्माननीय सभामुख महोदय, मैले उठान गर्न खोजेको विषय हाम्रा रैथाने र मौलिक पहिचान बोकेका हाम्रा कृषि उपजलाई हामीले विश्व बजारमा चिनाउन सकेनौँ। कोरियन किम्चीलाई सबैले चिने, तर हाम्रो गुन्द्रुकलाई प्रशोधनमा ध्यान दिन नसक्दा गुन्द्रुक निर्यातमा विभिन्न देशमा प्रतिबन्ध छ। अन्तर्राष्ट्रिय बजारमा अन्तर्राष्ट्रिय व्यापार अनुकूलको मापदण्ड र प्रावधान अनिवार्य लागू गर्न नसक्दा गुन्द्रुक, भटमास, कोदो जस्ता हाम्रा रैथाने कृषि उपजको कन्टेनर अस्ट्रेलियन बजारमा निर्यातको क्रममा प्रतिबन्धमा छ। म सम्माननीय सभामुख मार्फत नेपाल सरकारका सम्बन्धित क्षेत्रका माननीय मन्त्रीज्यूहरूलाई यस्ता प्राविधिक विषयहरूमा अन्तर्राष्ट्रिय स्तरमा तत्काल सहजीकरण गरिदिनु हुन र WTOमा व्यक्त प्रतिबद्धता अनुरूपको नीति निर्माणमा जोड दिन हुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य भरत गिरी।
सम्माननीय सभामुखज्यू, म चाहिँ वास्तवमा आज जुन सरकार र जुन संसदको जुन किसिमको केही दिनदेखि गतिविधिहरू अगाडि बढिरहेको छ, सभामुखज्यूलाई अनुरोध गर्दछु कि प्रतिपक्षका कुराहरूलाई, प्रतिपक्षले चाहेका कुराहरू नीति विधि मूल्य मान्यता र अहिले फरक तरिकाले जुन स्वतन्त्र पार्टीले एउटा लहर लिएर आएको छ, त्यो लहरलाई कायम गराउने उद्देश्यले चाहिँ आज के भने सुन्ने र यो विवाद गर्ने कुराहरू बढ्दै जाँदाखेरि मुलुकमा अशान्ति र मुलुकमा के भने फेरि पनि हिजोकै अवस्था दोहोरिन सक्ने परिस्थिति रहेको हुनाले यो सदनले गम्भीर ध्यान आकर्षण गरेर ती गतिविधिहरूलाई कमी गर्ने कुरामा वास्तवमा सरकार र सदनले मुलुकको उद्देश्य, लक्ष्य, गन्तव्यलाई राजनीतिक पार्टीको भन्दा पनि माथि उठेर आज हिजो अस्ति गएका 30-35 वर्षका कमी कमजोरीलाई अन्त्य गर्ने कुराले यसमा सरकार हतोस एकदम हट भएर जुन तरिकाले अगाडि बढिरहेको छ, यो दुर्घटनालाई मध्यनजर राखेर अगाडि बढ्नुपर्छ भन्ने कुराको बारेमा।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, हालै सरकारले सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका घरहरू भत्काउने काम गरेको छ। अहिले पनि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी जम्मा 11,29,517 को समस्या जिउको तिउ छ। यो सरकारले समस्या समाधान गर्नुभन्दा गरिबका घर भत्काउने जो काम गरेको छ, यो एकदमै निन्दनीय पूर्ण घटना छ। यस्ता कामहरू सरकारले रोक्नुपर्छ र ती भत्काइएका र घरबार विहीन भएकाहरूको एकदमै घरबासको व्यवस्थापन गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। त्यसका साथसाथै आज महँगी आकाशिएको छ, घरमा चुलो बाल्दाखेरिमा महँगो परेको छ, यातायातको भाडा महँगिएको छ, खाद्य पदार्थ खाद्य स्थितिको महँगोपन बढेको छ। यो महँगी नियन्त्रण गर्नतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। गरिबको सरकार हो भने गरिबको पक्षमा चाहिँ नीति, कार्यक्रम र बजेट र काम गर्न म सरकारलाई सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, केही हप्ता अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले तत्काल गर्न सकिने केही कार्यहरूसहित एउटा मिटिङ राख्नुभएको थियो र त्यो बैठकमा मैले मेरो निर्वाचन क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरू राखेको थिएँ, जसमध्ये अत्यन्त जरुरी मेलम्ची इन्द्रावती बाढी प्रभावित क्षेत्रका विभिन्न बस्तीहरू उच्च जोखिममा छन् र वर्षायाम अगाडि नै तिनको संरक्षण गर्नुपर्ने कार्य सरकारसँग राखेको थियो। त्यो काम कहाँ पुग्यो? त्यस्तै मेलम्ची खानेपानी प्रभावित क्षेत्रको सामुदायिक उत्थान कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन भएको छ, तर गठन आदेश नभएका कारणले कार्यान्वयन हुन सकेको छैन। गठन आदेश खानेपानी मन्त्रालयमा कहिलेसम्म रोकिएर बस्ने हो? र तेस्रो, मध्य पहाडी लोकमार्गको बन्देउ बाहुनीपाटी सडक खण्ड झन्डै एक दशकदेखि जीर्ण अवस्थामा छ र त्यस ठेक्का यसै आर्थिक वर्षभित्र सम्पन्न गर्नुपर्ने र त्यसमा तदारुकता देखाइयोस् भन्ने कुरा मैले राखेको थिएँ। यो तिनवटै काम तत्काल गर्नुपर्ने र सकिने काम हो। यसमा म सरकारको जवाफ चाहन्छु। धन्यवाद।
मान्य सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुख महोदय, आज देश परिवर्तनको नयाँ चरणमा अघि बढिरहेको छ, तर जुन जेनजी आन्दोलनका शहीद तथा घाइतेहरूको रगतमा टेकेर यो जनादेश आएको थियो कि हामी यो बिर्सिँदै गएका हौँ। शहीद परिवार र घाइतेका घाउमा न्यायको मलम अझै लागेको छैन। यस सामान्य सदन मार्फत म यो प्रश्न गर्न चाहन्छु कि जसले निर्दोष जनतामाथि गोली चलाएर युवाहरूको सपना र भविष्यमाथि आक्रमण गरेको छ, ती दोषीहरूलाई हामी कहिले सर्वसाधारणलाई राख्ने जेलमा देख्न पाउँछौँ? हाम्रो सम्माननीय न्यायालय साह्रै फोहोर भएको छ, यसलाई सफाई गरी शुद्धिकरण गरियोस्। धन्यवाद।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, म आज यस सदनमा केवल सांसद भएर होइन, एउटा खेलाडीको मन बोकेर उभिएको छु। देशको लागि पसिना बगाउने खेलाडी आज विदेश पलायन हुन बाध्य भएका छन्। हामीले ताली बजायौँ तर उनीहरूको पीडा कहिले बुझिनौँ। न त पर्याप्त पूर्वाधार छ, न समयमा पुरस्कार, न भविष्यको सुनिश्चितता। यदि युवाहरू कुलतमा होइन देश निर्माणमा लागुन् भन्ने हो भने खेल क्षेत्रलाई विद्यालयमा अनिवार्य गरियोस्, खेलाडीलाई बिमा रोजगारको ग्यारेन्टी दियोस्। सभामुख महोदय, म आज हजुरसँग विनम्र अनुरोध गर्न चाहन्छु कि खेल क्षेत्रमा राजनीतिकरण र आफन्तवादलाई बन्द गरियोस्। सभामुख महोदय, हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आलोचना लगाउनु भएको छ, त्यो कार्यक्रम बन्द गरियोस्। धन्यवाद।
मान्य सदस्य रत्न कुमारी थापा।
महोदय, सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई यो गरिमामय सदनमा पुर्याउने देशभरका आदरणीय मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म विशेष गरी अछाम जिल्लाको कुरा गर्न गइरहेको छु, जहाँको म जनप्रतिनिधि हुँ। जहाँ अछाम जिल्लाका नागरिकहरू आज पनि आधारभूत आवश्यकताका लागि सङ्घर्षरत छन्। जिल्ला अस्पताल र स्वास्थ्य चौकीमा दक्ष चिकित्सकहरू र उपकरणको अभाव हुँदा सामान्य उपचारका लागि पनि नेपालगञ्ज वा धनगढी धाउनुपर्ने बाध्यता छ। वर्षायाम सुरु हुन लाग्दैछ। ग्रामीण सडकको हिलामे अवस्था र प्रायः सडक नै अवरुद्ध हुने कारणले गर्दा भोग्नुपर्ने शास्ति र दुर्घटना निश्चित छ। अछामका केही ठाउँमा बाढी र पहिरोबाट विस्थापित भएका परिवारले थायी पुनर्स्थापना पाएकै छैनन्। सम्माननीय सभामुख महोदय, अछामका रणनीतिक सडकहरूको बजेट सुनिश्चित गरियोस्। स्वास्थ्य सेवामा देखिएको जनशक्ति अभाव र उपकरणको अभाव तुरन्त समाधान गरियोस् र बाढी पहिरो पीडितका लागि विशेष राहत प्याकेज घोषणा गरियोस्। अहिले अछामले कहिलेसम्म अभावको पीडा भोगिरहने? हाम्रो सरकारको ध्यान।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, बुढेसकाल अपराध होइन, राज्यले संरक्षण गर्नुपर्ने अवस्था हो। सभामुख महोदय, आज म प्रतिनिधित्व गरेर यहाँ उपस्थित भएको काठमाडौँ क्षेत्र नम्बर 1 हजारौँ ज्येष्ठ नागरिकहरूको जीवन सङ्घर्ष बोकेको ठाउँ पनि हो, जसले आफ्नो सम्पूर्ण जीवन यो देश निर्माणमा खर्चिनुभयो। आज आफ्नै बुढेसकालमा एक्लोपन, असुरक्षा र बेवास्ताको पीडा भोग्नु परिरहेको छ। त्यसैले आज म सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि प्रत्येक वडामा पहुँचयुक्त स्वास्थ्य सेवा, मानसिक र कानुनी परामर्श, आपतकालीन सहयोग प्रणाली र ज्येष्ठ नागरिक मैत्री सार्वजनिक संरचना निर्माण होस् र विशेष अवस्थामा रहेका नागरिकहरू, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले कुनै पनि कार्य गरिरहँदाखेरि आफ्नो अभिभावकत्व प्रदान गर्न सकोस्, महसुस गराउन सकोस्। धन्यवाद।
मान्य सदस्य रमेश कुमार मल्ल।
हेलो। सम्मान्य सभामुख महोदय, सल्यानमा लगातार 3 पटकको विनाशकारी असिना र वर्षासहितको जलवायुजन्य प्रकोपले व्यावसायिक कृषितर्फ आकर्षित हुँदै गएको जनतालाई गम्भीर आघात पुर्याएको छ। गत शनिबार मूलत बागचौर नगरपालिका, छत्रेश्वर र कपुरकोट गाउँपालिका लगायतका क्षेत्रमा परेको असिना पानी र त्यसपछि शारदा नदीमा आएको बाढीले सयौँ रोपनी खेत पुरिएको, पाकेको गहुँ, तरकारी तथा सुन्तला, आँप, लिची, ओखर, टिमुर, किबी, स्याउ लगायत फलफुल बाली नष्ट भएको, ग्रामीण सडक, सिँचाइ कुलो, खानेपानी योजना तटबन्ध छेदविच्छेद हुँदा जनजीवन कष्टकर बनेको छ। तत्कालका लागि तिनै तहका सरकारको समन्वयमा पीडित किसान र क्षतिग्रस्त संरचनाको यथार्थ लगत सङ्कलन गरी राहत, क्षतिपूर्ति र पुनर्स्थापनाको व्यवस्था गर्न तथा कृषि बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। एकातिर बोदेल, बाँदर लगायतको जङ्गली जनावरको अतिक्रमण, अर्कोतिर अतिवृष्टि अनावृष्टिको मारले किसानमा आशा हराउँदै गएको छ। यसमा सरकार बेखबर चाहिँ बन्नुले राज्यप्रतिको भरोसा कमजोर बनेको छ। सरकार अभिभावक बनोस् र पीडितको घाउमा मलम लगाओस्। धन्यवाद।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।